देखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एबिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। खेलकुद मनोरञ्जनको साधन मात्र नभई आफूमा भएको सिप प्रदर्शन गर्ने तथा समाजमा जनचेतना फैलाउने एक सशक्त माध्यम पनि हो। त्यसमा पनि अझ अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदमा हुने सक्रियताले अपाङ्गता भएका व्यक्तिहरू पनि सक्षम छन् भन्ने उदाहरण प्रस्तुत गर्दछ। त्यसैले आजको कार्यक्रममा हामी यसै सन्दर्भलाई लिएर एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपाल स्पाइनल कर्ड इन्जरी खेलकुद सङ्घको आयोजना तथा गोकर्णेश्वर नगरपालिकाको सहयोगमा राजधानीमा व्हीलचेयर बास्केटबल प्रतियोगिता सम्पन्न भएको छ। सङ्घले विगत 12 वर्षदेखि व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूका लागि व्हीलचेयर बास्केटबल प्रतियोगिताको आयोजना गर्दै आएको छ।
यो व्हीलचेयर बास्केटबल टुर्नामेन्ट हामी विगत 12 वर्षदेखि गराउँदै आइरहेको छौँ। यसको मुख्य उद्देश्य भनेको त अब अपाङ्गता भएका व्यक्ति व्हीलचेयर युजरहरूलाई चाहिँ खेलकुद विकास गर्नको लागि र स्वास्थ्य रहनको लागि नै हो। र विगत 12 वर्षमा अपाङ्गता भएका व्यक्ति, त्यसमा पनि व्हीलचेयर प्रयोगकर्ता, त्यसमा पनि धेरैभन्दा धेरै स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू छन्। र त्योभन्दा अगाडिसम्म स्पाइनल इन्जुरी भएका व्यक्ति, व्हीलचेयर प्रयोगकर्ता व्यक्तिहरूको एउटा रेस हुन्थ्यो होला अलिअलि। र वास्तवमा व्हीलचेयर प्रयोगकर्ता व्यक्तिहरू जब व्हीलचेयर बास्केटबलको सुरुवात भयो, व्हीलचेयर स्विमिङको सुरुवात भयो, त्यसपछि टेबल टेनिसका सुरुवात भएर अनि त्यसपछि क्रमिक रूपमा स्पोर्ट्सको माध्यमबाट पनि हाम्रो समाजमा एकदमै बाहिर आउने र निस्किरहेको अवस्था छ।
अपाङ्गताको क्षेत्रमा समय समयमा आयोजना हुने यस्ता प्रकारका खेलकुद प्रतियोगिताहरू सबैका लागि उदाहरणीय कार्य हुन् र यसले अपाङ्गता भएका व्यक्तिहरूमा अगाडि बढ्नका लागि थप ऊर्जा र प्रेरणा प्रदान गर्दछ।
सुरुमा खेल्ने भनेर अब थाहा थिएन। अब यो स्पोर्टसँग जोडिए पछाडि अनि यो संस्थाहरू मार्फत नै अनि क्लबहरूमा आबद्ध भएर खेल्नु सुरु गर्यो। यो बास्केटबल खेल्नुको लागि हाम्रो लागि अब त्यस्तो सहज भन्नाले अब धेरै सहज पनि छैन र कठिन पनि छैन। अब खेल्नुको लागि हाम्रो लागि वातावरण त अब मेन कुरा अलिकति कठिन हुने हो र हाम्रो यो खेल्ने क्रममा हामी अब शारीरिक अवस्थाले गर्दाखेरि आफै पनि अलिक कठिन पनि छ र कठिनमा नै हामीले सहज मानेर खेलिरहेका छौँ र यो नै हाम्रो लागि एकदमै चुनौतीपूर्ण र रमाइलो पनि छ यो एकदम।
खेल खेलेर म धेरै खुसी छु। मलाई चाहिँ सुरु सुरुमा खेल्दाखेरि चाहिँ एउटा रमाइलोको लागि जस्तो लाग्थ्यो हैन, त्यही सोच आउँथ्यो मलाई। तर अहिले आएर चाहिँ आफ्नो फिजियोको लागि पनि, रमाइलोको लागि अनि अरू हामी जस्तो म जस्तो समग्र साथीहरूसँग घुलमिल हुँदा, भेटघाट हुँदाखेरि एकदमै खुसी लाग्छ। हामी विकट ठाउँमा पनि गइसक्यौँ, जस्तो मुगुमा गयौँ एक ठाउँ, अर्को ठाउँ कहाँ भने ओखलढुङ्गामा गयौँ, त्यो ठाउँमा गएर हामीले खेल खेल्यौँ। ओहो, तपाईँहरू जस्तोले पनि यसरी खेल खेल्नुहुन्छ, तपाईँहरूले पनि केही गर्न सक्नुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, सरकार सामु आफ्नो आवाज उठाउनुहोस् भन्ने खालको कुराहरू, सल्लाह सुझावहरू ठाउँमा जति ठाउँमा जान्छौँ त्यति ठाउँबाट आउँछ। त्यो भएर पनि मलाई खेल चाहिँ खेल्नु निरन्तर दिन्छु, निरन्तर भइरहेछ।
खेलकुदमा सहभागिता जनाउने सन्दर्भलाई हेर्दा नेपालमा अन्य अपाङ्गता भएका व्यक्तिहरूको तुलनामा व्हीलचेयर प्रयोगकर्ता तथा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरू खेलकुदको क्षेत्रमा अग्रपंक्तिमा छन्। त्यसैले यस क्षेत्रको विकासका लागि सबै पक्षबाट चासो हुनु पर्दछ।
विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा खेल खेल मात्रै होइन, यो प्रतिस्पर्धात्मक पनि हुन्छ, यो क्याम्पेनका रूपमा पनि गरिन्छ र च्याम्पियन छुट्याउनका लागि पनि गरिन्छ। यो एउटा थेरापीको टुल्स पनि हो। अपाङ्गता भएका व्यक्तिहरूको समूहले नै नेपालमा सबैभन्दा पहिले अन्तर्राष्ट्रिय पदक भित्र्याएका थिए, जुन साङ्ग व्यक्तिहरूले प्रतिस्पर्धात्मक खेलकुदको स्पर्धामा गएर ल्याउन सकेका थिएनन्। र म तपाईँहरूलाई र विशेष गरी यो नगरपालिकालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी हो स्थानीय सरकार भएको महसुस गर्ने हामीले यसै गरी हो। त्यसकारण हरेक कार्यक्रममा नगरपालिकाले यसै गरी जुन खालको एउटा ऊर्जा यो संस्थालाई दिनुभएको छ, साथीहरूलाई दिनुभएको छ, त्यो आगामी दिनमा पनि कायम रहोस्। यसैगरी मेयर कप विभिन्न अरू खेलकुदका स्पर्धाहरूमा पनि आएको देख्न पाऊँ।
हामी यति धेरै जाँगरिलो भएर यहाँसम्म आइपुगेका छौँ। पक्कै पनि हामीलाई यो खेलले एउटा हौसला, प्रेरणा, साहस होइन, मनोबल उच्च राख्नका लागि सहयोग गर्नेछ, हामी सबैले बुझेका छौँ। तर हाम्रो समाज अथवा हामीलाई हेर्ने नजर दृष्टिकोण कस्तो छ भन्दा अपाङ्गता भएका व्यक्तिहरूले के गर्न सक्छन् र उनीहरूलाई किन चाहियो, खेल किन खेल्नु पर्यो, खेलेर के हुन्छ भन्ने कुराको महत्त्व त्यति बुझ्न सकेको छैन। र यो समाजलाई हामीले परिवर्तन गर्नका लागि हामी पनि अरू सरह खेल्न सक्छौँ र हाम्रो झन् अपाङ्गता भएका व्यक्तिहरूका लागि त खेलकुद र व्यायाम, एक्सर्साइज भनौँ, एक किसिमको यो एउटा थेरापी नै हो, उपचारै हो। र यस्ता खालका गेमहरू चाहिँ हामीलाई अझै धेरै जरुरी छ, महत्त्व छ।
व्हिलचेयर प्रयोगकर्ता लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूको यसरी खेलकुदमा सहभागिता जनाउनका लागि उनीहरूलाई अपाङ्गता मैत्री खेल मैदान तथा खेल सामग्रीहरू र दक्ष प्रशिक्षकको आवश्यकता पर्दछ। त्यसैले यसतर्फ राज्य स्तरबाट विशेष पहल कदमी गरिनुपर्दछ।
यो साथीहरू जसलाई अहिले हामी प्रतिस्पर्धामा उत्रिने क्रममा देखिराखेको छु, हिजोदेखि नै हामीले त्यो सम्मान दिँदै आएको हो। यस्ता साथीहरूलाई हृदयदेखि नै अन्य खेल सरह, अन्य खेलाडी सरह माया गर्दै यो समाजमा प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढ्न सक्ने, समाजमा सम्मानजनक हिसाबले अगाडि बढ्न सक्ने र सँगसँगै उहाँहरूको पनि जुन भनौँ न खेलको माध्यमबाट यत्तिका साथीहरू हुनसक्छ फिजिकली अलिकति समस्यामा रहेका साथीहरूलाई कहिलेकाहीँ हीनताबोध पनि रहन सक्ला, अथवा म समाजमा यो खालको गर्ने थिएँ, गर्न सकिरहेको छैन भन्ने भावनाको पनि विकास भइराखेको होला। तर यहाँहरूले त्यो सोच्नु पर्दैन, यहाँहरू समाजमा त्यत्तिकै सम्मानित हुनुहुन्छ।
तपाईहरू सम्पूर्ण स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिहरू हुनुहुन्छ। यो साङ्ग र अब यो कस्तो अब प्रकृतिले नै तपाईहरूलाई उ गरेको होइन कि हामीले चाहिँ तपाईहरूलाई कसरी हुन्छ माथि ल्याउने, हामी सरह बनाउनुपर्छ भनेर गोकर्णेश्वर नगरपालिका लागि परेको छ। र विगतको इतिहासमा पनि हामी निर्वाचित भएर आइसकेपछि तपाईहरूलाई जुनसुकै कार्यक्रममा पनि सहभागी गराएर पनि हामी अगाडि बढिराखेका छौँ। यो हामीले अहिले बास्केटबल मात्र भयो, हामीले पौडी प्रतियोगितादेखि आदि इत्यादि धेरै प्रतियोगिता गराएका छौँ र अपाङ्ग भएका व्यक्तिहरूलाई साङ्ग सरह बनाउनुपर्छ। हामी कुनै उहाँहरूलाई एउटा हिंताबोध नहोस्, आत्मबल बढोस् भनेर हामी अगाडि बढाउनको लागि हामीले नगरपालिकाले जहिले पनि बजेट विनियोजन गरेको छ।
व्हिलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको क्षेत्रमा देखिएको यस्तो सक्रियताले अपाङ्गता भएका व्यक्तिहरू पनि अब्बल छन् र अवसर पाए उनीहरू पनि देशको नाम राख्न सक्षम हुन सक्छन् भन्ने उदाहरण प्रस्तुत गर्दछ। त्यसैले यस क्षेत्रको विकासका लागि सम्बन्धित सबैले विशेष ध्यान दिन अत्यन्तै जरुरी छ।
अपाङ्गहरूको पनि यसरी विभिन्न चरणमा चाहिँ यो गेमहरू भइरहँदाखेरि अपाङ्गहरूको पनि आत्मबल बढ्ने र खेलकुद प्रतियोगितामा कम्पिटिसनहरूमा पनि उ गर्ने भएको कारणले गर्दाखेरि यो अति नै उत्तम हुन गइरहेको छ। र यो जुन प्रतियोगिता विभागबाट जुन हजुर यो प्रत्येक वर्ष जस्तो साङ्गाहरूको जस्तै राष्ट्रिय प्रतियोगिता र एक वर्ष हुन्छ भने अर्को वर्ष चाहिँ यो राखेपो च्याम्पियनसिप भन्दा गर्दै आएको र यही अन्तर्गत यो अपाङ्गहरूको पनि एक वर्ष राष्ट्रिय गेम र अर्को चाहिँ पारा राष्ट्रिय गेम भनेर आयोजना गर्दै गइरहेको थियो। र अर्को वर्ष चाहिँ अलि बजेटको विनियोजन गरेर चाहिँ प्रत्येक वर्ष चाहिँ राष्ट्रिय गेमहरू नै अपाङ्गहरूको संस्थाहरूको पनि राष्ट्रिय गेम गर्ने योजना हाम्रो रहेको हुनाले अर्को वर्षको बजेटमा चाहिँ हामीले चाहिँ अपाङ्गहरूको राष्ट्रिय गेम गर्न चाहिँ समर्थ हुने थियौँ भन्ने जानकारी गराउँछु।
यहाँहरूको जुन खालको चाहिँ शारीरिक अवस्था, यहाँहरूको जुन सीमा छ, समस्या छ, तथापि यहाँहरूको जुन खालको एउटा उत्साह छ, उमङ्ग छ, एउटा हर्ष छ र केही गरौँ भन्ने तपाईँहरूको जुन चाहना छ, यसमा खेलकुद परिषद र खेलकुद मन्त्रालयको तर्फबाट यहाँहरूसँग हामी छलफल गर्नेछौँ। यो खेलकुद क्षेत्रमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ, कुन तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ, यहाँहरूले अझ सुझाव सल्लाहहरू दिनुहुनेछ, आफ्नो धारणाहरू राख्नुहुनेछ, जसले गर्दाखेरि खेलकुद परिषद र मन्त्रालयको तर्फबाट आफ्नो योजनाहरूलाई, कार्यक्रमहरूलाई परिष्कृत गर्दै, परिमार्जन गर्दै समय सापेक्ष यसलाई कसरी अगाडि बढाउँदा उपयुक्त हुनुहुन्छ, त्यसले एउटा दिशा निर्देश गर्नेछ, एउटा मार्गदर्शन गर्नेछ।
जसले गर्दाखेरि हाम्रा विभिन्न खालका नीतिगत, कार्यक्रमिक र बजेटका सीमा समस्याका बावजुद पनि समय सापेक्ष खेलकुद क्षेत्रलाई हामी अगाडि बढाउनेछौँ। यहाँहरूको अपेक्षालाई हामी अगाडि बढाउन सक्नेछौँ।
होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्, कुरो के रहेछ?
ए त्यो केन्द्रीय तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा।
ए हो र? त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि? बरु आफै जानु पर्यो सम्झाउनुको लागि। नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनुहोस् है।
अटिजम केयर नेपाल सोसाइटी र नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा जारी सन्देश।
कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो पाँच प्रश्न।
हाम्रो पाँच प्रश्न।
अपाङ्गता भएका व्यक्तिहरू र अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाका सवालमा गोकर्णेश्वर नगरपालिकाले के कस्तो कार्यक्रमहरू गर्नुभएको छ भन्ने सम्बन्धमा आज हामीले गोकर्णेश्वर नगरपालिकाका उपमेयर शान्ति नेपालज्यूसँग केही छलफल गर्दैछौँ। उपमेयर साहब, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
उपमेयर साहब, यो जस्तो गोकर्णेश्वर नगरपालिका नि आफैमा ठुलो नगरपालिका पनि देखिन्छ र अपाङ्गताको क्षेत्रमा हेर्दाखेरि यो देशभरिकै अपाङ्गता भएको व्यक्ति यो गोकर्णेश्वर नगरपालिकामा धेरै बस्छन् भन्ने हामीलाई अनुभूति पनि भइरहेछ। के कस्तो कामहरू गरिराख्नु भएको छ अपाङ्गता भएको व्यक्तिहरूको सवालमा र त्यो सङ्घ संस्थाको सवालमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। साँच्चीकै भन्नुपर्दाखेरि गोकर्णेश्वर नगरपालिकामा 753 वटा नगरपालिका पालिका मध्ये सबभन्दा धेरै अपाङ्गता भएका व्यक्तिहरूको स्थल रहेको छ। यसमा चाहिँ खगेन्द्र नवजीवन केन्द्र मुख्य एउटा भयो। त्यसमध्येमा झन्डै झन्डै 8-10 वटा, 12-13 वटा नै सङ्घ संस्थाहरूले चाहिँ नि त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोगार्थ राखिरहेका छन्। त्यसले गर्दाखेरि गोकर्णेश्वर नगरपालिका एउटा एकदमै भनौँ न हामीले गर्दा गर्दै पनि धेरै त्यहाँ चाहिँ व्यक्तिहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू। त्यसमा गोकर्णेश्वर नगरपालिकाले अहिले उहाँहरूको लागि हामी आएदेखि नै, सुरुदेखि नै हामीले विभिन्न सङ्घ संस्थालाई सहयोग गर्दै आइरहेकोमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ गर्नुपर्छ, उहाँहरूलाई पनि नजरअन्दाज चाहिँ गर्नु हुँदैन भन्ने हिसाबले एकदमै स्पेसल्ली रूपले चाहिँ नि विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले धेरै सहयोग गरेका छौँ। त्यस्ता व्यक्तिहरूलाई गर्नुपर्ने हाम्रो दायित्वबाट हामी पन्छेका छैनौँ। त्यसले गर्दाखेरि गर्व पनि लाग्छ। जहाँसुकै पनि गोकर्णेश्वर नगरपालिकाले गरेको छ है भन्नुहुन्छ उहाँहरूले, त्यसले गर्दाखेरि खुसी पनि लाग्छ। नगरपालिकाको आफ्नो दायित्वबाट पन्छेको छैन, धेरै हदसम्म हामीले काम गरेका छौँ।
जस्तो हामीले पनि देखाएका छौँ, हाम्रो यहाँहरूले नगरपालिकाको सहयोगमा धेरै सङ्घ संस्थाले सम्झौता गरेर आफ्नो कार्यक्रम गर्नुभएको, जस्तो स्पाइनल इन्जुरी सङ्घ खेलकुदको कार्यक्रममा हामी पनि धेरैचोटि सहभागी बन्छौँ। उपमेयर साहब, आज यो कार्यक्रममा हामीले त्यो हजुरहरूले सहयोग गरेको कार्यक्रमको, त्यो खेलकुद कार्यक्रमको पनि रिपोर्ट जाँदैछ। अब आगामी दिनमा कसरी जान खोजिरहनु भएको छ?
नाम लिइहाल्नुभयो स्पाइनल कर्ड इन्जुरी भनेर, होइन? उहाँहरूले खेलकुदमा धेरै कामहरू गर्नुभएको छ। खेलकुद माध्यमबाट नै उहाँहरूले चाहिँ नि हाम्रो गोकर्णेश्वर नगरपालिकालाई चिनाउनु भएको छ विशेष त। अब आगामी दिनमा पनि हामी यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई गोकर्णेश्वर नगरपालिकाले जसरी पहिलाको भनौँ न हाम्रो बजेटिङकै उसमा नै हामीले चाहिँ नि उहाँहरूलाई थोर बहुत सम्बोधन गर्ने गरेका छौँ, बजेट नै विनियोजन गरेर। त्यस्तै गरेर आगामी दिनमा पनि उहाँहरूको क्षमता विकास र सिपमूलक आयमूलक तालिमहरू उहाँहरूको क्षमताले भ्याएसम्म, होइन, त्यस्तो खालको कार्यक्रम लैजाने योजना छ। त्यसमध्येमा अब भनौँ न यो परिचय पत्र पनि हामीले वितरण गरि नै राखेका छौँ। त्यसमध्ये पनि सकेसम्म धेरैभन्दा धेरै अपाङ्गता भएका व्यक्तिहरू रहनुभएको कारणले गर्दाखेरि सबैलाई सम्बोधन गर्दै आगामी दिनमा पनि बजेटिङको चाहिँ नि योजना छ।
जस्तो अघि हजुरले परिचय पत्रको पनि कुरा गर्नुभयो, होइन? अब यो परिचय पत्र चाहिँ अझै गोकर्णेश्वर नगरपालिकामा अलिकति हामीले पनि अलिकति थोरै तथ्याङ्क हेरेका थियौँ, त्यो हेर्दाखेरि धेरै धेरै साथीहरूले लिन सक्नु भएको छैन, लिन जान्नै भएको छैन, अथवा त्यहाँ लिन जान उहाँलाई सक्नु भएको छैन, बुझेको छैन, किन आउनु सक्नु भएन। यसमा नगरपालिका आफै अभिभावकत्व गर्ने भएको हुनाले त्यस्तो कुनै कार्यक्रमहरू जस्तो घुम्ती शिविरका कुराहरू होलान् अथवा आफ्नो वडा सदस्यहरू मार्फत चाहिँ ल लिन आउनुहोस् भन्ने त्यस्तो कुनै कार्यक्रमहरू बनाउन सकिँदैन उपमेयर साहब?
सुरुमै हामीले भनेका थियौँ यो सम्बन्धी, जतिजना हाम्रो त्यो परिचय पत्र वितरण समन्वय समिति भन्ने छ, त्यो समितिकै व्यक्तिहरू आफै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ।
हो, हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि तथ्याङ्क लिएर आउनुहोस्।
हो,
उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई नै मैले चाहिँ तपाईँहरूको क्षेत्रमा जति पनि अपाङ्गता भएका व्यक्तिहरू छन् उहाँहरूको तथ्याङ्क लिएर आउनुहोस् भनेर मैले भनेको छु।
हो, हजुर।
र अहिले पनि मैले तपाईँहरूकै यस यो भनौँ न टेलिभिजन मार्फतै मैले के भन्न चाहन्छु भने हाम्रो गोकर्णेश्वर नगरपालिकामा जहाँसम्म मलाई लाग्छ धेरैभन्दा धेरै अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ परिचय पत्र पाइसक्नु भएको छ। तैपनि तथ्याङ्क राखेर तथ्याङ्क अनुसार चाहिँ नि हामीले दिन नसकेको हुनसक्छ। त्यो अनुसार दिनको लागि चाहिँ नि अब तथ्याङ्क सङ्कलन गर्ने भनेर हामीले त्यसलाई चाहिँ नि नीति पनि बनाइराखेका छौँ। त्यो नीति आउँदै गर्दाखेरि अब त्यसलाई कार्यान्वयनमा ल्याउन मात्रै अलिकति बाँकी छ।
ए, एकदम राम्रो हो, कति राम्रो कुरा सुनाउनु भयो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनि पहिलो संशोधन 2075 पनि भयो उपमेयर साहब।
हजुर,
त्यसले के भनेको छ भने स्पष्ट हरेक पालिकाहरूमा एउटा समन्वय समिति, उपमेयर साहबको चाहिँ नि संयोजकत्वमा एउटा समन्वय समिति गठन गर्ने र आवश्यक क्रियाकलापहरू, आवश्यक कार्यक्रमहरू, आवश्यक कार्ययोजनाहरू तर्जुमा गरेर अनि नगरपालिकामा काम गर्न सक्ने भन्ने खालको छ। अब मलाई धेरै मैले सुनेको छु, धेरै ठाउँमा पनि भएको छ, तर अब हामी कहाँ हुन सकेका छैन जस्तो लागिरहेछ। अब परिचय पत्र समिति त छ, हजुरको संयोजकत्व हामीले थाहा छ, त्यो समन्वय समिति पनि गठन गर्नलाई अब के गर्न सकिँदैन? अब हामी त यो हजुरलाई
पक्कै पक्कै पनि सकिन्छ। यो समन्वय समिति, परिचय वितरण समन्वय समिति छ। त्यस्तै गरेर स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत जुन 74 संशोधन 75 आएको छ त्यसलाई पनि हामीले चाहिँ नि अगाडि बढाउन सक्छौँ र त्यो समन्वय समितिले चाहिँ नि कार्यविधिलाई बनाएर, कार्यविधि बनाएर चाहिँ नि हामीले अगाडि बढाउन सक्छौँ।
हजुर, हो, हो, हजुर,
यो गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ, किनभने गोकर्णेश्वर नगरपालिकाले धेरै ऐनहरू र कार्यविधिहरू बनाएको छ, त्यही अन्तर्गत यसलाई पनि हामीले प्राथमिकतामा राखेर अगाडि बढाउँछौँ।
हो। यहीँनिर अर्को कुरा नि जोडेँ, मलाई एउटा कुरा याद आयो, जस्तो संविधानको अनुसूची 8 मा जस्तो लाग्छ, त्यहाँ पनि के भनेको छ भने स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकलाई आफै कानुन बनाएर, आफै ऐन बनाएर काम गर्नुपर्ने छ भन्ने त्यहाँ लेखिया छ, होइन?
हजुर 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 हजुर, छ छ छ।
होला। अब हजुरहरूलाई पनि कतिपय के कुरा भने अपाङ्गता भएको व्यक्तिलाई धेरै कुराहरू के के चाहिन्छ भन्ने कुरो त्यही सङ्घ संस्थाले सल्लाह सुझाव दियो भने हामीलाई सजिलो हुन्थ्यो होला भन्ने पनि यहाँहरूको होला। हामीले पनि हाम्रो सङ्घ संस्था सम्बन्धी काम गर्ने संस्थाहरूले पनि यहाँहरूसँग समन्वय पनि नगरे होला। यद्यपि बनाउन त पर्छ, त्यसको लागि नगरपालिकाले कसरी कदम चाल्न सकिन्छ?
संविधानमा जारी गरे अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074मै ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सम्बोधन गरेको छ। ज्येष्ठ नागरिकको हकमा त उहाँहरूलाई खाना लाउन दिने हामीले आदेशै गर्न सक्ने, न्यायिक समितिले आदेशै गर्न सक्ने पनि छ होइन।
ल हेर्नुहोस् त कति
त्यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यही अनुसारको कार्यविधि बनाएर र अपाङ्गता भएका व्यक्तिहरूको विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राखेर हामीले कार्यविधि ऐन नै बनाउन सक्छौँ।
हो। अब यो हामी कोरोनाको यो निषेधित क्षेत्रमा अब म छौँ, घरमै छौँ, अनि अपाङ्गता भएको व्यक्तिलाई अलिकति त्यो केही गाह्रो हुन सक्ने सम्भावना छ। यसको बारेमा केही प्लानहरू बनाउनु भएको छ कि छैन? यो
अहिलेसम्म त बनाएको छैन। हिजो अस्ति मात्रै हाम्रो एउटा बैठक बसेको थियो, कार्यपालिका बैठक, कसरी जाने भनेर। त्यसमा हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सम्बोधन गरेका छौँ। उहाँहरूलाई चाहिने जुन त्यो सामग्रीहरू छ, औषधिदेखि लिएर अब विभिन्न सामग्रीहरू हुन्छ, त्यस्तो सामग्रीहरूलाई पनि हामीले कसरी वितरण गर्ने अथवा कहाँबाट उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ नि हाम्रो कुराहरू उठ्या छ। त्यो पक्कै पनि सम्बोधन हुन्छ।
हाम्रो समय अब करिब करिब हामी अन्तिम अन्तिममा जाँदैछौँ। गोकर्णेश्वर नगरपालिका यहाँहरू अभिभावक हुनुहुन्छ, त्यही नजिकै अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, बसिरहनु भएको छ।
हजुर
अब तपाईँले केही सहयोग गर्न नि खोजिरहनु भएको छ, फेरि उहाँहरूको यहाँ स्थायी बसोबास पनि छैन, कानुनी रूपमा केही कागजपत्रहरू पनि नभएर तपाईँहरूलाई केही अप्ठ्यारा नि छन्।
हजुर,
कहिलेकाहीँ त मानवीय रूपमा यहाँले सहयोग गर्नुभएको छ, हामीले देख्यौँ कोरोनाको बेलामा यस्तो मजाले सहयोग गर्नुभयो हामीले देख्यौँ।
हो
तर कहिलेकाहीँ अरू अरू केही सहयोग गरौँ न भन्दाखेरि कानुनी रूपमा चाहिँ अप्ठ्यारो भएको हुनाले अब तिनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ? कुनै त्यस्तो कार्यविधि अथवा कुनै त्यस्तो खालको केही बोर्डबाट निर्णय गराएर भए पनि आखिर अपाङ्गता त हुन् नि तिनीहरू, होइन भन्ने सवालमा के गर्न सकिन्छ ती साथीहरूलाई?
गोकर्णेश्वर नगरपालिकाले जहाँसम्म मलाई लाग्छ कसैलाई पनि जहाँ बसे पनि नेपाली नै भनेर भन्ने गरेको छ। र अपाङ्गता भएका व्यक्तिहरूलाई त झन् हामीले त्यसरी पछाडि पारेको जस्तो मलाई लाग्दैन।
हजुर।
तर एउटा कुरा चाहिँ सत्य के हो भनेदेखि भाडामा बसेको र स्थानीय भनेर चाहिँ त्यो आउँदो रहेछ। त्यो चाहिँ हामीलाई पनि अप्ठ्यारो परेको छ। अरू व्यक्तिहरूभन्दा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मैले त्यस्तो विभेद गरे जस्तो चाहिँ मलाई लाग्दैन। जो पनि आउनुहुन्छ सङ्घ संस्थाको मार्फत आउनुहुन्छ, सङ्घ संस्था मार्फत आइसकेपछि हामीले सम्बोधन चाहिँ गरेका छौँ।
ए, कति राम्रो।
त्यसरी चाहिँ गरेका छौँ हामीले। त्यो व्यक्तिगत रूपमा चाहिँ नि आउनुभएको छैन। व्यक्तिगत रूपमा उहाँहरू आउँदा पनि आउनुहुन्न, किनभने उहाँहरू आफै क्षमतावान हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले धुप बनाउनुहुन्छ, विभिन्न किसिमका त्यो गलबन्दीहरू बनाउनुहुन्छ, यो किनिदिनुहोस् भनेर आउनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि हामीले त्यो किन्ने पनि गरेका छौँ, धुपहरू अगरबत्तीहरू चाहिँ हामीले किन्ने पनि गरेका छौँ होइन, नगरपालिकाले उहाँहरूले लिएर आउनुभएको चिजहरू। र व्यक्तिगत रूपमा आउँदा त्यसरी आउनुहुन्छ र सङ्घ संस्थाको रूपमा आउँदाखेरि सङ्घ संस्थालाई नै हामीले चाहिँ अहिलेसम्म कसैलाई पनि छुटाएको जस्तो लाग्दैन।
एकदम राम्रो छ, हामीले हेरिरहेछौँ त्यो हजुरले भन्नुभयो। अब जाँदा जाँदै मैले उपमेयर साहबलाई केही भन्न कुरा गर्दा गर्दा छुटाएँ कि आज यो टेलिभिजन, यो अपाङ्गता आवाज टेलिभिजन, यो लोकप्रिय कार्यक्रममा आज म यो कुरा चाहिँ भन्छु अपाङ्गताको सवालमा, मैले यो कुरा उहाँले सोध्नु भएन, म भन्छु भन्ने केही छ भने अलिकति बताइदिनुहोस् न।
यो अपाङ्गता आवाज टेलिभिजन मार्फत यो मेरो आवाज गइरहेको छ। त्यसले गर्दाखेरि म गोकर्णेश्वर नगरवासी र गोकर्णेश्वर नगरपालिकामा भएका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो दायित्व के हो र यो अहिले कोरोनाको महामारीमा हामी बच्नुपर्छ। सम्पूर्ण सबैजनालाई म चाहिँ नि यो कोरोनाबाट बच्नको लागि राज्यले दिएको निर्देशन, जुन नगरपालिकाले निर्देशन दिएको छ घरबाट ननिस्किनु भनेर जुन निषेधाज्ञा गरेको छ, त्यसलाई चाहिँ नि मनन गरेर बाहिर ननिस्किनको लागि पनि म अनुरोध गर्दछु। र त्यसमध्येमा पनि अब केही कतै अप्ठ्यारो साङ्ग्रो पर्यो भनेदेखि गोकर्णेश्वर नगरपालिकामा सम्पर्क गर्नुभयो भने फोन नम्बरहरू छ। आवश्यकता परेको खण्डमा हामी सधैँभरि 24 घन्टा हामी खटिरहेका छौँ भन्न चाहन्छु। र जति पनि अपाङ्गता भएका व्यक्तिहरूले हामीलाई भनौँ न, मैले सुन्छु बाहिर, उहाँहरूले चाहिँ नि भन्नुभएको छ गोकर्णेश्वर नगरपालिकाले हामीलाई राम्रो गरिरहेको छ भनेर भन्नुहुन्छ। अझै पनि त्यही कतै नगएको छ भने उहाँहरू पनि सम्पर्कमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्, कुरो के रहेछ?
ए, त्यो केन्द्रीय तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा।
ए हो र? त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि? बरु आफै जानु पर्यो सम्झाउनुको लागि। नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनुहोस् है।
अटिजम केयर नेपाल सोसाइटी र नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा जारी सन्देश।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा।